देउडा साहित्यप्रेमी राजेन्द्र उपध्याय ज्यूको फेसबुकको यथार्थ कहानी यसरी सुन्नुहोस्।
बचपना सकिएपछि बिस्तारै बाली बैस चड्ड्या, बचपना सकिएपछि बिस्तारै बाली बैस चड्ड्या, तै बाली बैसका बसन्त ऋतुमी अनेक अनेक कुरा अद्दु पड्ड्या। माया प्रेम लाउनु तँ मेरै होइ म तेरै हुँ भनिकन देउता भाक्कल पनि होइजाने, बिचबाट छट्ट छुटेपछि सास रुन्जासम्म सम्झी सम्झी रुनु पड्डे। जदौ नमस्कार, म रहडी मान्जरा, सबैलाई मिठो सम्झना छ, साङ्गीतिक अभिवादन छ भन्नु पर्यो। आज चाहिँ नि यो हाम्रो इन्टरनेटको माया प्रेम मान्छेको जिन्दगीमा कता के हुन्छ कता के हुन्छ है, यसै कुराकानी सम्बन्धी केही सानो जानकारी केही कुरा राख्न गइरहेको छु। यो भिडियो सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यो अहिलेको इन्टरनेटको जमाना छ। इन्टरनेटमा मान्छेले धेरैले धेरै कुराहरू फाइदा लिएका छन् भने धेरैले धेरैलाई नोक्सान गरेको छ, कसैको घरबार डोलेको छ, कसैलाई के भएको छ भने यो आफ्नो युज गर्ने तरिका, आफ्नो सोच विचारमा भर पर्ने कुरा हो। यसै कुरा अब नेटमै, इन्टरनेटमै, फेसबुकमै भएको कुरा हाल चाहिँ एकजनासँग यो किसिमको एउटा कहानी भएको छ, माया प्रेम लागेको छ। माया प्रेममा त्यसपछि विभिन्न किसिमको बाचा बन्धन, कसम भइसकेपछि धोका पाइएको छ। यसै कुरालाई थोकै उनलाई जसलाई भएको छ तिनी हुन् हाम्रो बझाङ जिल्लाका राजेन्द्र उपध्याय भाइ हुन् है। राजेन्द्र उपध्याय भाइले दाजु मेरो यसो यसो भएको छ, फेसबुकमा धेरै च्याटिङ भयो, माया प्रेम भयो, कसैलाई बाचा बन्धन भयो, कसम भयो, त्यसपछि चाहिँ अहिले चाहिँ बिचमा ठ्याक्क माया प्रेम छुट्दाखेरि मैले मनको वह यसरी चाहिँ नि देउडा मार्फत मैले यो कहानीलाई कसो भएको हो, कसरी चाहिँ छुट्यो भन्ने कुराहरू मैले देउडामा चाहिँ आफ्नो मनको भावनाहरू राखेको छु। सत्य कुरा यसलाई चाहिँ केही किसिमले वाचन गरेर मलाई चाहिँ पठाइदिएलो भन्ने किसिमले अनुरोध गरेका छन्। हाम्रो बझाङ जिल्लामा जन्मनुभएका देउडा साहित्य प्रेमी राजेन्द्र भाइ उपध्याय, राजेन्द्र उपध्याय भाइ हाल चाहिँ कामको सिलसिलामा भारतको बेङ्गलोरमा हुनुहुन्छ। उहाँको यो फेसबुकको माया प्रेमको कहानी के कसो भयो, कसरी उहाँको यो मायाको अनि सुरुवात भयो र कसरी इन्ड भयो, कसरी चाहिँ बिचमा बिछोड भयो भन्ने कुरा उहाँको आफ्नो चाहिँ यथार्थ कहानीलाई उहाँले यसरी चाहिँ गीत बनाएर मलाई पठाएको छ। म उहाँलाई उहाँको गीतहरू, उहाँको भावनाहरू, उहाँको कहानी चाहिँ यसरी चाहिँ वाचन भनौँ गरिराखेको छु। यसरी सुन्नुहोला। ल,
उनको मेरो भेट भयो फेसबुक सञ्जाल, म पहाड बझाङको पड्या सुवा बस्ने माला। फेसबुकमा माया बस्यो हेलो र हाईबाट, कहिले धोका नहौ भन्ती लडेला साईबाट। कुराकानी हुँदै गया मनमुटु छुन्या, राति राति उनको मेरो च्याटमा भेट हुने। बिस्तारै सोधपुछ भयो क्या कसो छ भनी, उसका कुराकानी सुन्दा खुसी भया मनी। कठै दैन। फोटो पनि ठिकै थियो, कुरा हेर्ने मालै, साथ नछुट्ने निदो अर्या आया पुनः कालै। कुराकानी गर्दा गर्दै माया बस्यो गहिलो, मनमा बस्न सफल भइन लाया फिर्ती पहिलो। धन्य माया जाल कठै कठ। देख्दामा त पातली थिई अलि काली काली, माया जाल बाँधी हाँकी कसो जाल हाली। उनीसँग प्रेमको प्रस्ताव राख्न डराएको, हृदयका कुनाबाटी मन पराएको। कठिदैन। कुराकानी बढ्दै गया म्यासेन्जर च्याटमी, कुराकानी बढ्दै गया म्यासेन्जर च्याटमी, मनका कुरा खेल्दै खेल्दै गया क्या भन्ला भेटमी। भेट गर्ने बाचा गर्यौं देवी कसम खाई, म परदेशी झट्ट भेट्न नसक्दै भए आई। कठै कठ। अनलाइनबाट हुन थाल्यो कुरा रात दिन, आफ्नो बसमा छैन आज यो मन कठै किन। उनको मनमा के।
उनको मनमा के के थियो बुझ्न सकिएन, दिल खोली I love you मैले भन्न सकिएन। कठै माया जाल। एक उनले मेसेज अरिन के छ हजुर भनी, एक उनले मेसेज गरिन् के छ हजुर भनी, बाँचेकै छु माया जालो भनिदिया मैले नि। फेसबुकबाट धेरै कुरा भयो भनिन् हाम्रो, हजुर मलाई मन परेको छ के छ विचार तम्रो। मेसेज देख्दा झ्यास्स भयो निको अरी पड्या, मेरो मनको कुरा भनिन् खुसीले झन् बढ्या। मैले भन्या रूप देखेर फेसबुक नआत्यौ, फेसबुकमी माया प्रेम कसैलाई नपत्यौ। कठै कठा। हेरी सोची विचार अरी भनेकी हुँ मैले, सुम्पिया मनमुटु साइलाई घात नहो कहिले। कठै दैन। केटाकेटीको मनको कुरा भौतै नेटमा माया प्रेमको चलिरहेको छ। देउडा प्रेमी साथीहरूले पक्का पनि यो कहानीलाई बुझिदिनु हुनेछ, कसले कसलाई के भनिरहेको छ भन्ने कुरा सबै सुनेर बुझिदिनु हुनेछ भन्ने आशा छ। आज अर्को गीत कन्टिन्यू गर्दछु। मैले भनिहाल्या क्या छ तम्रा मन, हजुरलाई मन परे कि नाइ भनिहाल पन। कठैदैन। मनमुटु साटेर ऐल भागिन्छौ कि पहिला, तम पन यो मुटुभित्र बसेकी हौ उइल भन्यो सुरुमै पहिलो भेटमै। कठैदैन। माया गर्नु मनमुटुले विश्वास राख्नु आत्मा, मरे साथै मर्छु साइका बाँचे जिउँछु साथमा, मरे साथै मर्छु साइका बाँचे जिउँछु साथमा। यो मन मेरो पगली आयो उनका कुरा सुन्दा, पाछा धोका नहो भनिया माया जाल बुन्दा। हजुरका घरमा उनले को छन् भनी सोधिन्, मैले भन्या आमा बुवा एक मेरो दिदी छिन्। बिहा गरी घरबार जोड्न बाचा कसम खायौ, बिहे गरी घरबार जोड्न बाचा कसम खायौ, आत्मामाथि हात राखेर माया प्रीति लयौ। कठै माया जाल। अनलाइन आया हेलो हाई, अनलाइन आया हेलो हाई के छ कालो भन्थी, मेसेज रिप्लाई नगरे मैले फोन गरेर रुन्थी। बडा जोरदार कहानी भएको रहेछ, कठै दिँदैन माया प्रेम। मैले भन्थ्या परदेशमा आई काम गरेरै खानु, ड्युटी छुट्टी भए पाछा फोन गरौँला सानो। बिस्तारै बिस्तारै कुरा सब ठाउँ फैलिगयो, उसको मेरो माया जाल अचेल मैली गयो। अचानक यो माया जालमा आँधी आयो हुरी, जुनी जुनी साथ दिउँला भनिया बदली निष्ठुरी। फोन गरेर भन्छन् आज सबै भुलिदिनु, बिर्सिदेऊ लागेको प्रीति अन्त फुलिदिनु। कठै दैन। मान्छेको भरोसा नहुने थियो क्या। कस्या भुलु लाए प्रीति, कस्या भुलु लाए प्रीति, कस्या भुलु उनलाई, रातहेरी रोइबस्नु भया आकाशका जुनलाई। कठै दैन। फोन अर्या फोन उठ्दैन न त मेसेज आउँदो, मनभित्र राखेको माया आज राख्यो काउँदो। भर बन्या विश्वास मान्या प्रीति लाइहाल्या, सँगै जिउन्या मर्ने कसम उही बेला खाइहाल्या। कठै कठा। परानीको नाश भइगयो, धन पैसाको क्षति, धोका दिई जानेको माया क्या लाग्दो हो यति। जिन्दगी रुवाउने माया दुई दिन हँसाउने, फेसबुकमा लागेको प्रीति रहेछ नि फसाउने। कठै दैन। नै त खबर नै त फोन नै त आउने च्याट, न अचेल बाढी लाउने न त सैना भेट। 9 महिना भो फेसबुकमा हाम्रो भेट भएको, 4 महिना भो रङ्गी सुवा साथ छुट्टी गएको। कठै कठा। तडपी तडपी बाँचेको छु सुवाका सुर्ताले, जिउ परानी खाने रहेछ फेसबुके पिर्ताले। ठिक्क हो भाइ। चर्ने मृग चर्ने मृग होइजाऊ हरियाली वन हौ, लागेको पिरती छुट्नु कसैकी जुन हो। कठै जाने यसो कहानी पढेको छ, सबैलाई सन्देशमूलक पनि हो। यसो गर्दा यसो हुन्छ, विचार अरिहाला भन्ने कुरा पनि हो। खुबै निका शब्द गरेका छन्। यो गीत सुनेर, यो भिडियो हेरेर, यो गीत पढेर सुनेर साथ दिने सबै साथीगण धेरै धेरै धन्यवाद। हाम्रो राजेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद र मेरो तर्फबाट पनि सबैलाई मिठो सम्झनामा रहने मान्छेहरूको तर्फबाट धन्यवाद हजुर।
यदि तपाईहरुलाई मेरो तातो पिरो प्रस्तुति मनपर्छ भने लाइक, कमेन्ट तथा यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु।